उहाँहरू दाईहरू चाहिँ तरहराबाट चाहिँ आउनुभएको। तरहरा भन्दा पनि उहाँ चाहिँ महाकालीबाट मेचीको यात्रामा हुनुहुन्छ। अब लगभग लगभग सक्न सक्न आँटिसक्यो है। अब लगभग भोलिसम्म होला होइन सर?
हजुर, भोलि।
भोलिसम्म।
भोलि, आज हाम्रो दमक बास।
ए, आज दमक बास है।
आज 9 दिन भयो, भोलि 10औँ
आज तपाईँको जस्तै महाकालीदेखि मेचीको यात्रामा हुनुहुन्छ होइन?
हजुर सर।
तपाईँलाई कस्तो अनुभव भयो त?
एकदम राम्रो छ, एकदम भरोसा छ। हामी बाटोभरि नै यसै तपाईँहरू जसरी नै एकदम हौसला दिनुभएको छ, बाटोभरि नै हामीलाई साथ सहयोग र हौसला यसरी प्रदान गरिदिनु भएको छ, सबैले welcome गरिदिनु भएको छ ल होइन।
अप्ठ्यारो चाहिँ कस्तो थियो तपाईँलाई?
अप्ठ्यारो त शरीर त अब भइहाल्छ, र अन्यमा चाहिँ अप्ठ्यारो छैन।
अप्ठ्यारो थिएन है?
एकदमै छैन।
जस यो एउटा चाहिँ तपाईँले के रेकर्ड राख्नु लागि हो कि यो चाहिँ तपाईँको के हो यसमा चाहिँ?
हाम्रो तरहरा साइक्लिङको एउटा क्लबको चाहिँ हामी चारजना मिलेर रेकर्ड भन्दा पनि एउटा इच्छा जाउँ न त एउटा मेची महाकाली भन्छ, हामी चाहिँ महाकालीबाट मेची आइयो।
यसको मुख्य उद्देश्य छ सर?
हाम्रो पेडल्स फर हेल्थ।
हजुर, हजुर।
यो पेडल्स फर हेल्थ, यसलाई चाहिँ अब हाम्रो हेल्थ, इन्भाइरोमेन्ट र टुरिज्म भनेर अनि हामीले हिँडेको छौँ।
ए, जस तपाईँको अभियान एकदम राम्रो रहेछ होइन? अब अभियान तपाईँ सफल होस् है।
स्वेच्छाले हामी यो दौडिरहेको छौँ।
हजुर चाहिँ तरहरा साइक्लिङको के हुनुहुन्छ?
सचिव।
सचिव हुनुहुन्छ। हजुर, सन्तोष श्रेष्ठ। उहाँ हाम्रो अध्यक्षज्यूलाई पनि थोरै मैले कुरा गर्न चाहेँ। अध्यक्षज्यू, अनि यो तपाईँको महाकालीदेखि यात्रा गर्दै हुन्छ, मेची ल टुङ्गिन आँट्यो, तपाईँलाई कतिको सहज भयो त यो? अलिकति त्यहीमा सोध्थेँ मैले।
सहजै भन्दा त्यस्तो साह्रै सहजै पनि होइन, गाह्रो त साइकल चलाउनु गाह्रो पनि छ, बाटो पनि त्यस्तै ठिकै भयो। त्यो साथ अब सब हजुर जस्तै साथीहरूले साथ दिनुभएको छ, बस्ने खाने व्यवस्था गरिदिनु भएको छ, हौसला दिनुभएको छ, त्यसले पनि हामीलाई धेरै ऊर्जा प्रदान गर्यो। त्यसले गर्दा यस अहिलेसम्म ठिकै छ।
हौसला जे होस् राम्रै छ, मिलिरहेको छैन। अब आउने पिँढीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ साइक्लिङको बारेमा चाहिँ? साइकल चलाउनु भन्नुहुन्छ कि नचलाउनु भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, साइक्लिङ त अब हेल्थको लागि त एकदमै इम्पोर्टेन्ट कुरा भयो होइन।
हजुर।
म पनि अब यत्रो उमेरमा पनि साइकल चलाइरहेको छु, अहिले भर्खरै राइड गरेर आइयो। रोग व्याध अहिलेसम्म केही छैन। अब मेरै उदाहरण दिनु भने पनि साइकलले धेरै राम्रो गरेको छ मलाई। त्यसले गर्दा साइकल त अनिवार्य छ, कुदाउन सक्दा कुदाउनु राम्रो हो।
हजुर, एकदम राम्रो। तपाईँ चाहिँ साइकल चलाउनु भन्नुहुन्छ सबैजनालाई होइन? ल ठिक छ, हजुरहरूको अब यो मिसन छ जुन, त्यो तपाईँको पुरा होस्, सक्सेस होस्, शुभकामना हजुरहरूलाई मजाले।
धन्यवाद।
अब लगभग भोलि चाहिँ पुरा हुनेछ महाकालीबाट मेचीको यात्रा है। कति दिन लाग्यो?
हजुर?
कति?
आज 9 दिन भयो।
आज 9 दिन, भोलिको दिन 10 दिन है। ए ल, हजुरहरूलाई धन्यवाद है। शुभ यात्रा पनि तपाईँलाई। ल हजुर, सबैलाई शुभ यात्रा। अब लगभग लगभग 13 किलोमिटर, धेरै छैन अब चाहिँ। हजुर।
अब हामी बिदा माग्यौँ।